Welcome to our YouTube channel. साथीहरू, आज हामीले लोकसेवा सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरा वाच गर्नुहोला र आफ्नो प्रतिक्रिया यदि छ भने तपाईँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने लाइक अवश्य नै सक्नुहोला है। पहिले रहेको छ हाम्रो बेसिक फ्याक्ट्सको बारेमा। बेसिक फ्याक्टमा हाम्रो छ पहिलो, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इरास्टोस्थनीजलाई है। उहाँ चाहिँ भूगोलको पिता भनेर, किनभने उहाँलाई चाहिँ सर्वभन्दा पहिला उहाँले भूगोल पत्ता लगाउनु भएको थियो। भूगोल शब्द जुन छ हाम्रो जियोग्राफी शब्द ग्रिकी है, ग्रिक भाषाको कुन शब्दबाट आएको हो त? कुनबाट? जियोग्राफिनबाट है साथीहरू। त्यसै गरी भूगोललाई कति भागमा बाँड्न सकिन्छ? दुई भागमा, भौतिक भूगोल र मानव भूगोल। त्यसै गरी वर्तमान मानव भूगोलका जनक भनेर फ्रेडरिच राटेजलाई चिनिन्छ, जुन जर्मनीका हुन्। र मानव भूगोलको विकास भने 19औं शताब्दीमा भएको थियो। त्यसै गरी महादेशहरूको बारेमा, एसिया महादेशको क्षेत्रफल चाहिँ हाम्रो कति रहेको छ? 4,39,79,000। यसको विशेषता के रहेको छ भन्दाखेरि विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। एकदमै महत्त्वपूर्ण छ, टिपोट अवश्य नै गर्नुहोला। अर्को रहेको छ हाम्रो अफ्रिका महादेश। अफ्रिका महादेशको 2,97,85,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने यसलाई अँध्यारो महादेश भनेर पनि यसलाई चिनिन्छ। अर्को छ हाम्रो उत्तरी अमेरिका है। उत्तर अमेरिका चाहिँ हाम्रो 2,43,20,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने यसलाई नयाँ संसार भनेर पनि यसलाई चिनिन्छ। यसको विशेषता चाहिँ यही हो है, नयाँ संसार भनेर। दक्षिण अमेरिकाको चाहिँ हाम्रो क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ है साथीहरू। पाँचौँमा रहेको छ हाम्रो अन्टार्क्टिका महादेश। अन्टार्क्टिका महादेशको क्षेत्रफल हाम्रो कति त? 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। यसलाई मानव बसोबास नभएको एकमात्र महादेशको रूपमा चिनिन्छ है साथीहरू। एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ, तपाईँले राम्रोसँग ध्यान दिँदै गर्नुहोला। त्यसै गरी रहेको छ हाम्रो छैठौँमा युरोप महादेश। युरोप महादेशको 1,04,98,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर यस महादेशलाई चिनिन्छ। सातौँमा रहेको छ हाम्रो अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको चाहिँ हाम्रो क्षेत्रफल कति भन्दाखेरि 76,86,850 वर्ग किलोमिटर रहेको छ। र अस्ट्रेलिया महादेशको विशेषता भनेको एक देश एक महादेश भनेपछि हाम्रो अस्ट्रेलिया महादेश पनि हो। अस्ट्रेलियामा चाहिँ हाम्रो एउटा देश पनि छ है अस्ट्रेलिया भनेर, त्यसलाई एक देश र एक महादेश भनेर यसको विशेषता रहेको छ साथीहरू। तपाईँहरू राम्रोसँग ध्यान दिँदै गर्नुहोला, भिडियो पुरा वाच गर्नुहोला है। भिडियो स्किप गर्नु भनेको असफलताको लक्षण हो र भिडियो पुरा वाच गर्नु र राम्रोसँग मेहनत गर्नु भनेको सफलताको लक्षण हो है साथीहरू। अब रहेको छ हाम्रो महादेशमध्ये प्रथम एसिया महादेश। एसिया महादेशका प्रमुख नदीहरू के के हुन् भन्दाखेरि यान्चे, गङ्गा, हवाङहो, भेकङ, अमुन र आदि नदीहरू यहाँका एसिया महादेशका प्रमुख नदीहरू रहेका छन् भने एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक भनेर हाम्रो बेरिङलाई चिनिन्छ भने एसियामा विश्वको कति प्रतिशत मानिस बस्दछन् भने 54% है साथीहरू। एसिया महादेशमा हाम्रो 54% मानिसहरू बसोबास गरेका छन् भने एसिया र युरोपमा फैलिएको दुई देश चाहिँ हाम्रो रुस र टर्की हो। त्यसै गरी विश्वको सबैभन्दा होचो भाग चाहिँ हाम्रो मृत सागर अनि इजरायलमा रहेको छ। यो पनि के त हाम्रो एसियामै पर्ने गर्छ भने एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर चाहिँ हाम्रो लाल सागर हो। एसियाको सबैभन्दा लामो हिमनदी भनेको सियाचेन हो र विश्वको गहिरो ताल चाहिँ हाम्रो एसियामा रहेको छ जुन बैकाल ताल हो। विश्वको सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल छ जुन इरान र रुसमा रहेको छ। विश्वको होचो उपत्यका चाहिँ हाम्रो अरुण उपत्यका हो जुन नेपालमा रहेको छ। त्यसै गरी विश्वको सबैभन्दा अग्लो पठार चाहिँ हाम्रो तिब्बतको पामीरमा रहेको छ जसको उचाइ चाहिँ 5000 मिटर रहेको छ। साथीहरू, तपाईँ जति यहाँ जानकारी रहेको छ हाम्रो महादेशहरूको बारेमा तपाईँ टिपोट गर्दै गर्नुहोला। तपाईँले हरेक लोकसेवाको इक्जाममा यो महादेशहरूको बारेमा कन्फर्म क्वेसन आउँछ। दोस्रोमा रहेको छ हाम्रो अफ्रिका महादेश। अफ्रिका महादेशको जानकारी गराउने व्यक्ति को हुन्? डेभिड लिभिङस्टोन भने अफ्रिकाको सबैभन्दा लामो हिमनदी चाहिँ किलिमन्जारो हो भने सबैभन्दा बढी भाषिक विविधता भएको महादेश चाहिँ हाम्रो अफ्रिका हो। त्यसैगरी अफ्रिकाको भौगोलिक उपनाम चाहिँ हाम्रो उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। यसको अफ्रिकाको सबैभन्दा ठुलो नदी भनेको अल्जेरिया हो र अफ्रिकाको सबैभन्दा सानो देश भनेको सेसेल्स हो। अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि भिक्टोरिया भने अफ्रिकाको सबैभन्दा लामो पर्वत श्रृङ्खला भनेको एटलास पर्वत हो र अफ्रिकाको होचो भाग भनेको हाम्रो लेक असाल हो जुन जिबुटीमा छ भने विश्वको सबैभन्दा ठुलो हिरा खानी भनेको हाम्रो कहाँ छ? किम्बर खानमा, जुन हाम्रो अफ्रिका महादेशमा नै पर्ने गर्छ। त्यसैगरी कुन महादेशलाई भूमध्य रेखाको बिचमा काटेको छ भने अफ्रिकालाई। अर्को छ हाम्रो नर्थ अमेरिका। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश भनेर हाम्रो उत्तर अमेरिका भनेपछि नर्थ अमेरिकालाई चिनिन्छ। र सबैभन्दा ठुलो राष्ट्र भनेको क्यानाडा, यो पनि हाम्रो नर्थ अमेरिकामा नै पर्ने गर्छ। सबैभन्दा सानो राष्ट्र भनेको सेन्ट किट्स र नेभिस हो भने होचो भाग भनेको डेथ भ्याली है साथीहरू। सबैभन्दा ताजा पानीको ताल भनेको सुपेरियर ताल जुन हाम्रो नर्थ अमेरिकामा नै छ भने उत्तर अमेरिकाका तालहरू हाम्रो सुपेरियर, मिचिगन, ह्युस, इरी अनि अन्टेरियो हो भने उत्तर अमेरिकाको सबैभन्दा लामो नदी चाहिँ हाम्रो के हो त? मिसिसिपी हो, जसको उचाइ चाहिँ हाम्रो है 6240 किलोमिटर यस नदीको हाम्रो चाहिँ लम्बाइ रहेको छ साथीहरू। जति जानकारी छ तपाईँ टिपोट अवश्य गर्नु है, टिपोट गर्नु छ तपाईँलाई आफै काम लाग्छ। अर्को छ हाम्रो साउथ अमेरिका। विश्वको चौथो ठुलो महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ र दक्षिण अमेरिकाको लामो हिमनदी भनेको पेरिटो मोरेनो हो भने दक्षिण अमेरिकाको होचो भाग भनेको पेनिन्सुला भ्याल्डेस हो जुन समुद्रबाट 40 मिटर होचो रहेको छ। ठुलो राष्ट्र भनेको हाम्रो ब्राजिल हो यसको र सानो राष्ट्र भनेको ट्रिनिडाड एन्ड टोबागो हो भने दक्षिण अमेरिका र अन्टार्क्टिकालाई जोड्ने नहर भनेको डेक नहर हो जुन हाम्रो साउथ अमेरिकामा रहेको छ भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको पाटागोनिया मरुभूमि रहेको छ भने दक्षिण अमेरिकामा विषम हावापानीको देश भनेर के त अर्जेन्टिनालाई चिनिन्छ र एन्डिज पर्वतमाला रहेको राजधानी सहर चाहिँ हाम्रो लापाज हो जुन बोलिभियामा रहेको छ भने साउथ अमेरिकाको प्रमुख सहरहरू हाम्रो साउ पाउलो, रियो र the Janeiro, सान्टियागोमा Buenos Aires, Montevideo, Caracas, Bogota है साथीहरू, यो प्रमुख के हो त सहरहरू रहेका छन्। अर्को रहेको छ हाम्रो युरोप महादेश। छैटौँ ठुलो महादेश भनेको हाम्रो युरोप हो र तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई के त के भनिन्छ? प्रायद्वीप, जुन चाहिँ हाम्रो युरोपमा रहेको छ। युरोपको प्रमुख सहरहरू हाम्रो Moscow, London, Paris, Berlin, Rome, Vienna, Madrid, Oslo, Stockholm, Lisbon, Munich, Helsinki. युरोपको लामो हिमनदी भनेको भटनाजुकुल हो भने युरोपको लामो नदी भने हाम्रो भोल्गा हो। यहाँ ध्यान दिनु होला है, हिम नदी र नदीमा फरक छ है। त्यसै गरी लामो पर्वत श्रृङ्खला भनेको हाम्रो आल्पास हो र युरोपको सबैभन्दा ठुलो ताल भनेको लाडोगा जुन रुसमा रहेको छ र रोटीको बास्केट चाहिँ हाम्रो युक्रेनमा रहेको छ र बफर जोन अफ युरोप भनेको हाम्रो बेल्जियममा रहेको छ। अब रहेको छ अस्ट्रेलिया। सबैभन्दा सानो महादेश भनेर अस्ट्रेलिया हो। हिम है, लामो हिम नदी चाहिँ हाम्रो हर्ड आइल्यान्ड रहेको छ भने प्रशस्त पताल कुवाहरू भएको महादेश चाहिँ हाम्रो अस्ट्रेलिया नै रहेको छ। लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज रहेको छ भने अस्ट्रेलियाको नुनिलो पानीको ताल भनेर आइरा ताललाई चिनिन्छ र सबैभन्दा लामो मुगा पर्वत श्रृङ्खला भनेको ग्रेट क्यारियर रिफ रहेको छ भने सबैभन्दा ठुलो देश भनेको अस्ट्रेलिया नै रहेको छ र सबैभन्दा सानो देश भनेको नाउरू रहेको छ। अस्ट्रेलियामा मात्र पाइने वनस्पति भनेको हाम्रो युकालिप्टस र स्पिनिफेक्स रहेको छ है साथीहरू। एउटा मात्र महादेश हो जहाँ यो एउटा महादेशमा के त एउटा देश मात्र छ भनेको। भनेपछि हाम्रो अस्ट्रेलियामा एक देश एक महादेश भनेर पनि यसको विशेषता रहेको छ हाम्रो अस्ट्रेलिया महादेशको। हवस्, thank you for watching this video and please subscribe our YouTube channel and click on the bell icon for more new update. यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला र तपाईँको केही जिज्ञासा अथवा प्रतिक्रिया रहेको छ भने तपाईँ कमेन्ट सेक्सनमा अवश्य नै थोर्न सक्नुहुन्छ साथीहरू। भिडियो अवश्य नै सेयर गर्नुहोला।